भइरहेछ। बुहारी कस्तो लाने, भाउजू कस्तो लाने भनेर, साथमा मम्मी पनि। ल बाबु ल रेडी। एकछिन, यहाँ कुराकानी हुँदैछ। भाइ I love you भने, I love you भन्नु भनेको छ। होइन दाइ लाज लाग्छ भनेको छ। हो ल।
नमस्कार, म यार बुडाथोकी। म त हजुरहरूलाई काठमाडौँबाट पोखरामा भेट्न आएको छु। Thank you. Mic चाहिँ यता।
भाइको कानै टोक्दैला फेरि।
Thank you. अब म कसरी कसरी गीत गाउने छु।
Track please.
You.
एकताल प्लिज, जति पनि हुनुहुन्छ कृपया यहाँले एकताल सम्झिनु होला, यो तपाईँको सानो भाइ हो, यो तपाईँको सानो नाति हो, यो तपाईँको सानो साथी हो। कमान पोखरेलीहरू, पोखरेली मात्रै भन्न चाहदिनँ म, विभिन्न जिल्ला विभिन्न ठाउँबाट आउनुभएका सम्पूर्ण नेपाली मनहरू एकताल जोरदार ताली प्लिज। किनकि यो उमेरमा त मैले यति धेरै पिटाइ खाएको थिएँ, यो उमेरमा यति धेरै पिटाइ खाएको थिएँ, किन थाहा छ? केही गरेर नजाने, यस्तो मात्रै गर्दाखेरि बाउला त कति धुनुभयो धुनुभयो, त्यही धोको हातले कति खान्थेँ मैले। हेर्नु यो उमेरमा एकताल हामी धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु सो ह्यान्डसम भाइको लागि। र अबको केही क्षणमै पछाडि हुनुहुन्छ जसले कहिले कानमा मोही खानुभयो, कहिले गालामा मोही खानुभयो है, के के सिकाउनु भयो कि है। विशेष गरेर आकाशैमा उडी जाने हे चरी भन, दुनियाँलाई निहाल्ने त्यो आकाश पनि भन। हो साँच्चीकै दुनियाँलाई निगालिरहेको छ, कसले के कस्तो काम गरिरहेको छ हामीले हेर्न सक्दैनौँ, आकाशले हेरेको छ। त्यति मिठो गीत बनाउने व्यक्ति, त्यति मिठो गाउने व्यक्तिहरू आज एकजना मात्रै होइन, तिनजना हुनुहुन्छ। 1 2 3 एउटै स्टेजमा आज हामी रमाइलो गर्नेछौँ। तर केही क्षण धैर्य गर्नुहोला। एउटा जोरदार ताली प्लिज हाम्रो अर्के बुडाथोकीको लागि। हामी उहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु र साथमा हामी बाबुलाई धेरै धेरै आभार व्यक्त गर्दै केही क्षणमै हामी यहाँले कुर्नु भएको है, यहाँले कुर्नु भएको, यहाँले रोक्नु भएको को अरे?